कन्या राशि 2077 सालको कुनै पनि कन्या राशि हुने जातक जातिकाहरूको लागि विशेष वर्ष रहेको छ। यो सम्पूर्ण 2077 साल आउनुहोस्, के कस्तो रहेको छ जानकारी राखौँ। यस वर्ष कन्या राशि हुने जातक जातिकाहरूको लागि पञ्चम स्थानमा बृहस्पति र शनिदेवको कृपा यहाँ वर्षनेछ, किनकि विद्या स्थान हो पञ्चम स्थान, बुद्धिको स्थान हो, तपाईँको कालपुरुषको पेट स्थान हो। यस वर्ष शनिदेव यहाँ रहनाले कुनै पनि टेक्निकलका विद्यार्थी हुनुहुन्छ, इन्जिनियरिङ अथवा मेकानिकल क्षेत्रमा हुनुहुन्छ, या कुनै डाक्टरी लाइनमा हुनुहुन्छ, आयुर्वेदमा हुनुहुन्छ, कुनै राजनीतिज्ञ हुनुहुन्छ भने यस्ता विद्यार्थीहरूको लागि, यस्ता प्रतियोगीहरूको लागि अवश्य पनि यस कर्म सम्बन्धीबाट यस क्षेत्रमा जुड्नुभएका कुनै पनि व्यक्तित्वहरूलाई अत्यन्तै श्रेष्ठ फल साबित हुनेछ। किनकि शनिदेव स्वयं प्रिय न्यायका प्रिय देवता, शनिको कृपा तपाईँलाई यस वर्ष रहनेछ। आफ्नो यो गत वर्ष अष्टम अढैयाबाट धेरै पीडामा हुनुहुन्थ्यो, धेरै असुविधामा, धेरै क्लेशहरूमा, धेरै अडचन विघ्न बाधाहरू पार गर्दै गर्दै पञ्चम स्थानमा आएका शनिदेवले त्रिकोण स्थानमा अत्यन्त बुद्धिमा तीव्र गति ल्याइदिनेछन्। टेक्निकल क्षेत्र, प्राविधिक क्षेत्र तपाईँको राम्रो रहनेछ यस वर्ष। कुनै पत्रकारिता, कुनै वाणी, कुनै कला, कुनै प्राविधिक, कुनै टेक्निकली, कुनै लटरी, यस्ता खालका चिजमा हुनुहुन्छ भने गाडी, वाहन, जग्गा, जमिन, भूमि सबै क्षेत्रबाट तपाईँलाई यस वर्ष अत्यन्तै श्रेष्ठ फल मिल्नेछ। र विशेष गरेर विद्यार्थीवर्गको लागि पनि पढाइ क्षेत्रमा केही शनि हो, शनि मन्द बुद्धि, केही सुस्त बुद्धि, सुस्त शनिको चाल हुने हुनाले केही ढिला सुस्ती, केही अल्छीपन भने तपाईँलाई यो वर्ष रहन सक्नेछ। तर पनि विद्या क्षेत्रमा यदि प्रयास गर्नुभयो भने केही पुरस्कृत हुन सक्ने पनि यहाँ सम्भावना रहेको छ। र सोचेभन्दा राम्रो नम्बर आउने, राम्रो प्रगति उन्नति गर्ने, कला क्षेत्रमा आध्यात्मिक विकास बढ्ने, कलामा विकास व्यक्तित्व हुने, पढाइ क्षेत्रमा विशेष उन्नति प्राप्त गर्ने योग यहाँ रहेको छ। किनकि शनि आफ्नै घरमा रहेका छन् र साथमा बृहस्पति पनि रहेका छन्। यस वर्ष नयाँ दाम्पत्य जीवनमा कोही जोडिनु भएको छ, प्रणय क्षेत्रमा बाँधिनु भएको छ भने यस वर्ष पुत्र प्राप्तिको योग रहेको छ, सन्तानको सुख प्राप्त गर्ने योग रहेको छ। विशेष गरेर सन्तानको सुख, बौद्धिक विकासमा श्रेष्ठ उन्नति, प्रमोसन, आत्मोन्नतिको समय योग रहेको छ यहाँ। र विशेष गरेर सप्तौँ स्थानमा शनिको दृष्टि पर्नाले सातौँ स्थानमा दाम्पत्य जीवनमा पनि केही न केही यहाँ टेक्निकली खालका, इन्जिनियरिङ खालका उच्च घरायसीमा तपाईँको विवाह हुने योग, प्रेम क्षेत्रमा सफल हुने योग यहाँ रहेको छ। तर शनिको दृष्टि पनि यहाँ सातौँमा पर्ने हुनाले कतै न कतै दृष्टिलाई शनिको खराब मानिने हुँदा र यदि कुण्डलीमा शनि खराब पनि छ भने दाम्पत्य जीवनमा भने थोरै यहाँ अडचन विघ्न बाधा, केही पत्नीको स्वास्थ्यमा अथवा पतिदेवको स्वास्थ्यमा यहाँ केही विघ्न बाधा नआउला भन्न सकिँदैन, तर पनि त्यति ठुलो समस्या यहाँ रहँदैन। यसको लागि शनिदेवको आराधना स्थिति गरिरहनुहोला। शनिबार पिपलको जल खान नभुल्नुहोला र अथवा यदि अरू सबै गर्न सक्नु भएन भने शनिबार माछा मासु लसुन प्याज नखाएर सात्विक भोजन गरिदिनु भयो भने पनि शनिदेवको कृपा यहाँ तपाईँलाई केही न केही प्राप्त हुने नै छ। र तृतीय स्थानमा दृष्टि सातौँ स्थानमा पर्न जानाले नयाँ पार्टनरसिप व्यापार गर्नको लागि कुनै पनि नयाँ लघु उद्योग, नयाँ व्यवसायमा हात हाल्न चाहनुहुन्छ भने यस वर्ष अवश्य पनि कन्या राशिका जातक जातिकाहरूले आफ्नो निजी व्यवसाय गर्न, लघु उद्योग गर्न, कुनै पार्टनरसिप व्यापार गर्न सक्नुहुनेछ। र व्यापारमा हात हाल्नुभयो भने कुनै पनि इम्पोर्ट एक्सपोर्ट, टेक्निकल, प्राविधिक, म्यानुफ्याक्चरिङ उद्योग, कुनै रिपेयर सेन्टर यस्ता कुनै पनि खोल्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ र यस्ता क्षेत्रमा कोही तपाईँ जुट्नु भएको छ भने यस्ता व्यक्तित्वहरूको लागि अत्यन्तै अत्यन्तै श्रेष्ठ फल यस वर्षमा लागू हुनेछ। सोचेको भन्दा तपाईँले नसोचेको सफलता हासिल गर्न सक्नुहुनेछ, मनज्ञ आम्दानी प्राप्त गर्न सक्नुहुनेछ। ठुला ठुला व्यक्तित्वहरूसँग यस वर्ष तपाईँको सहयोग, सान्त्वना, सहयोगी तपाईँले प्राप्त गर्न पाउनुहुनेछ। र विशेष गरेर टाढा टाढाका मान्छेहरूसँग, नयाँ नयाँ मान्छेहरूसँग तपाईँको व्यक्तित्व विकास हुनेछ। नयाँ नयाँ मान्छेको सम्पर्कमा जान पाउनुहुनेछ, नयाँ नयाँ यात्राहरू गर्न पाउनुहुनेछ। र विशेष गरेर एकादश स्थानमा पनि शनिको दृष्टि रहनाले आफूभन्दा माथिका दाजु दिदीहरू, फुपूहरू, कुनै पनि व्यक्तित्वहरूबाट पनि यस वर्ष लाभ प्राप्त गर्न सक्नुहुनेछ। र कुनै पनि लेनदेन कार्य गर्नु छ हो, सानातिना छोटा छोटा केही बिमारी खालकाले पनि यहाँ केही न केही, किनकि छैटौँ स्थान रोग स्थान भने छैटौँदेखि छैटौँ एकादश स्थान हुनाले यहाँबाट पनि सानातिना रोगहरू, सानातिना यात्राहरू हेरिन्छन्। र आफूभन्दा माथिका दाजुहरूसँग केही समस्या, केही मतभेद, केही खिन्नता, केही डिस्कस चल्दा चल्दै पनि समग्रमा फलादेश भने राम्रो रहनेछ। यहाँ आएका आर्जनहरू भने अनेकौँ प्रकारबाट तपाईँले 1 नम्बर 2 नम्बरबाट पनि तपाईँलाई अन्य प्रकारकोबाट यहाँ आएका स्रोतका मार्गहरू भने अवश्य पनि यहाँ खुल्नेछन्। र विशेष गरेर दशौँ दृष्टि धनस्थानमा रहने हुनाले धनस्थानको एउटा वाणी स्थान पनि हो। शनिको दृष्टि वाणीमा पर्नाले तपाईँको ब्याङ्किङ ब्यालेन्समा केही खर्चको समय पनि आउन सक्ला, वृद्धि पनि होला हुन त, तर आन्तरिक रूपबाट गुप्त रूपबाट तपाईँलाई केही आम्दानी कुनै विरासतबाट, कुनै कसैको इन्सुरेन्सबाट या कुनै उपहार या कसैको त्यस्तो तपाईँलाई अचानक नसोचेको मार्गबाट तपाईँले केही गुप्त मार्गको आम्दानी पनि तपाईँले खान पाउनुहुनेछ। यस वर्ष ब्याङ्कमा केही न केही वृद्धि हुनेछ, तर एकातिर केही खर्चको योग, सामान हराउने, चोरी हुने पनि समस्या यहाँ नरहला भन्न सकिँदैन।
र बोल्दा भने वाणीमा अवश्य पनि तालमेल मिलाएर राख्नुहोला, किनकि वाणी स्थान हो, कुटुम्ब स्थान हो, बोलेकै भरमा तपाईँको कार्यहरू बिग्रने अथवा बन्ने गर्दछन्। यस वर्षको वाणीको विशेष प्रभाव रहनेछ र विशेष गरेर आफन्तबाट केही धोकाधडी नहोला भन्नको लागि अत्यन्तै बुझेर मान्यजनको सहानुभूति सल्लाह सुझाव लिएर ढुक्कसँग चिनेका जानेका बुझेका आफ्ना शुभचिन्तकहरूलाई आफ्नो पराईको मान्य राखेर अत्यन्तै मान्छे चिनेर कारोबार गर्नुहोला, ख्याल गर्नुहोला। यस्ता कार्यबाट बच्नुभयो भने अत्यन्तै अवश्य पनि सफल रहनुहुनेछ। पितृहरूको कुल देवताहरूको आशीर्वाद गर्नुहोला। कुल देवतालाई पितृ देवता के ध्वजाहरू केही 5 दिन आफूले गर्नुपर्ने केही आफ्नो गर्नुभयो भने तपाईँ यस वर्ष पितृहरूको आशीर्वाद प्राप्त गर्नुहुनेछ। विशेष गरेर टेक्निकल क्षेत्र, विद्या क्षेत्र, सन्तान पक्ष, दाम्पत्य जीवन र लाभ क्षेत्र तपाईँको सफल रहनेछ। उद्योग क्षेत्र तपाईँको औद्योगिक क्षेत्र, कर्म क्षेत्र सब लाभ रहनेछ यस वर्ष। पशु चौपाया, जमिन जायदादको खेलमा पनि तपाईँको राम्रो रहनेछ, किनकि पञ्चम स्थान बृहस्पति पनि रहेका छन्। बृहस्पतिले भाग्य स्थानमा दृष्टि दिएका छन्, भाग्यको वृद्धि हुनेछ। नयाँ नयाँ धार्मिक तीर्थ व्रत यात्राहरू तपाईँले गर्न पाउनुहुनेछ। र विशेष गरेर पुत्र प्राप्तिको योग त मैले सायद भनिसकेँ, पुत्र प्राप्तिको योग, सन्तानको पक्षको सुखद योग, लाभको अत्यन्तै यो वर्ष लाभको वृद्धि हुने योग र वैदेशिक यात्राको योग सफल रहने योग बनेको छ। र धन स्थानमा शनिको पनि दृष्टि र पराक्रम स्थानमा शनिको दृष्टि, धन स्थानमा बृहस्पतिको दृष्टि, यहाँ लग्नमा बृहस्पतिको दृष्टि रहनाले मान सम्मानमा, व्यक्तित्व विकासमा अवश्य पनि निखार आउनेछ, किनकि बृहस्पतिको दृष्टि लग्नमा पर्न जानेछन्, भाग्यमा पर्न जानेछन्। यस कारणले गर्दा भाग्यमा वृद्धि, लग्नमा वृद्धि, मान सम्मान, सत्ता, अधिकार, ठुला ठुला व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरूसँग तपाईँको तालमेल उठबस यहाँ रहन सक्नेछ। ठुला ठुला सम्पर्कहरू बन्नेछन् यो वर्ष। अनेकौँ प्रकारबाट तपाईँले विद्या क्षेत्रबाट, शैक्षिक क्षेत्रबाट, कला क्षेत्रबाट, धार्मिक आध्यात्मिक क्षेत्रबाट आध्यात्मिक गुरुहरूको आशीर्वाद दीक्षित हुन पाउने, कुनै पनि मन्त्र द्रष्टा साधक ज्योतिषी हुनुहुन्छ, कर्मकाण्डी हुनुहुन्छ अथवा कुनै न्यायाधीश हुनुहुन्छ, तपाईँ न्याय लको विषय वकालत पढ्नुभएको छ, धार्मिक अर्थशास्त्र कुनै पनि यस्ता शिक्षा क्षेत्रमा हुनुहुन्छ भने पनि, धार्मिक संस्कृति क्षेत्रमा हुनुहुन्छ भने पनि अत्यन्तै श्रेष्ठ फल यस वर्ष तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। शनिदेव न्यायका प्रिय देवता हुन्। अन्याय अत्याचारका सहाय नगर्नुहोला, मातापिताको मन नदुखाउनुहोला। यस वर्ष तपाईँले वाणीमा कन्ट्रोल राख्नुभयो भने र संयमित भएर आफ्नो एकदम बुझेर कार्य गर्नुभयो भने कुनै पनि निर्णय डिसिजन लिँदा सोचेर बुझेर लिनुहोला। यदि गर्नुभयो भने यो वर्ष तपाईँको अत्यन्तै श्रेष्ठ फल साबित हुनेछ। र चतुर्थ स्थानमा केतु र दशम स्थानमा राहु उच्चका रहेका छन्। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, सामाजिक अभियन्ताको रूपमा तपाईँ चिर परिचित हुन पाउनुहुनेछ यस वर्ष। कुनै नयाँ जिम्मेदारी थपिनेछ, नयाँ अलिकति केही व्यस्तता पनि रहनेछ यस वर्ष। टाढा टाढाको यात्रा, अनेक प्रकारका कामहरूका बोझले गर्दा तपाईँको थकित जस्तो अनुभूति त रहनेछ, तर पनि समग्रमा भन्नुपर्दा परिणाम राम्रो रहनेछ। आय आर्जनको वृद्धि हुनेछ। सुखमा केही कमी नरहला भन्न सकिँदैन। मातृभूमिबाट केही टाढिनुपर्ने, देश विदेश जानुपर्ने अथवा मातापिताको स्वास्थ्यमा केही कमी कमजोरी आउन सक्ने पनि, यहाँ स्वास्थ्यमा केही बाधा आउन सक्ने पनि यहाँ योग बन्न जानेछ। र छातीमा तपाईँको किनकि केतु छाती स्थानमा रहनाले छातीमा समस्या नरहला भन्न सकिँदैन। र विशेष गरेर यात्राहरूमा सामान्य चोटपटकका योगहरू पनि रहने हुनाले यस्ता कुराहरूमा भने अवश्य पनि सावधान रहनुहोला। समग्रमा भन्नुपर्दा यो वर्ष तपाईँलाई अनेक प्रकारबाट लाभै लाभ, लाभै लाभ दिने खालको योग छ र केही नयाँ ज्ञान सिक्ने हासिल गर्ने, आफ्नो पढाइ क्षेत्रमा कसिनु भयो भने केही पुरस्कृत हुन सक्ने पनि यहाँ सम्भावना रहेको छ। र यस वर्ष गरिएका कर्मले भविष्यको निर्धारण गर्ने योग यहाँ विशेष गरेर शनिदेवले बनाएका छन्। शनिदेवको स्थिति आराधना गर्दै राम्रोसँग आफन्तसँगको सल्लाह सुझाव लिँदै अगाडि बढ्नुहोला। यस वर्ष तपाईँ गौरवान्वित हुन पाउनुहुनेछ। ऐतिहासिक तपाईँको यादगारपूर्वक वर्ष रहनेछ। अब लागौँ तुला राशितर्फ।